नमस्ते सबैजनालाई। आज चाहिँ श्री स्वस्थानी परमेश्वरा व्रत कथाको दशम अध्याय सुरु गर्दैछु। के छ त दशौं अध्यायमा, हैन? नौ अध्यायमा चाहिँ हामीले अब महादेवले सतीदेवी बोकेर अङ्ग पतन भएको कुराहरू मैले हजुरहरूलाई सुनाइसकेको छु भने अब दशम अध्यायमा के छ सुनिदिनु होला है त सबैजनाले। र भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26 नम्बरमा है, हिजो सतीदेवीलाई महादेवले सतीदेवी बोकेर जाँदा कुन ठाउँमा के पतन भयो भन्ने चाहिँ 25वटा चाहिँ मैले भनिसकेको थिएँ। 26औं नम्बरमा कहाँ के पतन भयो एकदम ध्यान दिएर सुन्नुहोला। फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कृष्णले तिनै लोकमा स्त्रीहरू म देखि मोहित होउन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 27 नम्बरमा फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृहपीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस मत्स्य भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जे आत्माको प्राणवायु हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 28 नम्बरमा फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विषमित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग ननिदा है वरदान माग भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 29 नम्बरमा फेरि कोहलपुरमा पुग्दा उदर पेट पतन भयो। कोहलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा गरुडले रत्न र फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 30 नम्बरमा फेरि साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 31 फेरि ओंकारेश्वर पुग्दा दाहिने मृगौला पतन भयो। ओंकारे पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महत उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस मत्स्य भूमिमा कल्पवृक्षले तरह तरहले फुल फल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्षले जे चितायो उही फलाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 32मा फेरि जयन्तीपुर पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मध्य पातल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 33 फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललन्जित योगिनी झम्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 34 फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णा योगिनी वाव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्र सिद्ध होस् भनी वरदान मागे। योगिनी गणले मन्त्र सिद्ध होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 35 छेरिकापुरमा पुग्दा भुँडी पतन भयो। छेरिकापुर पीठ युगाधा देवी कलङ्की योगिनी सहस्रेश्वर त्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस मत्स्य भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले स्थान स्थानमा मालिक हौ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 36मा फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो।
हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले संहारकर्ता हौ भनी वरदान दिइन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 37 नम्बरमा फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा हनुमानले आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 38 फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। दक्ष 10 अवतारको सत्य त्रेता द्वापार कली चारै युगमा दैत्यहरूले संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 29मा फेरि विश्वमा पुग्दा 39औमा है फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झङ्गाली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ बिरङ्गको देवल बनाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले मेरो शिल्पको कृति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 40 फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तम्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्सृष्टि लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। चतुर्सृष्टि लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 41 फेरि मल्लागिरीमा पुग्दा बायाँ कुमपतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुसुमपनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरको नजिक बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 42 फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा सत्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। तथास्तु भनी वरदान दिइन्। 43 फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेनपीठ उमादेवी अष्टवक्ता योगिनी कामेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदि आदि इत्यादि नवग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूको लाभ हानिको अधिकार हामीलाई होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 44 फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ वर्णादेवी कपालिनी योगिनी जिसपतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गले रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले हाम्रा शरीर अगस्य कसैको गम पाइ नसकिने होऊन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 45मा फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उग्रगम नियोगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा लक्ष्मीले आई थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले कार्तिक कृष्ण आमावास्या गाई तिहारे औँसीका दिन सबै लोकको मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 46मा फेरि बाहुनपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बाहुनपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा कमल आई विष्णुले पुष्पले सुवास फैलाउँदा तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले पूजा गर्ने बेला हामी प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 47 फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ गजर रत्नेश्वरी देवी त्रिपुरेश्वरी योगिनी नागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा सरस्वतीको थरी थरीका स्रोतले स्तुति गरी ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माको बोलीमा मेरो वास होस् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 48 फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मी पीठ पुरपीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आणी मणि अष्ट सिद्धिले योगमणिले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धिले अमर हौ भने मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 49औँ फेरि उदानमा पुग्दा कन्ने उलो पतन भयो। उदान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्केश्वर योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाएर तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारलाई जल दान लिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 50मा फेरि छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छात्रा छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुको द्वार योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले मातृका गणले मालिक हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश होला। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराण महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानि व्रत कथा पीठोत्पत्ति वर्णन नाम दशम अध्याय। ल, दशम अध्याय यहीँ आएर समाप्त भएको छ श्री स्वस्थानी माताको व्रत कथा। र यहाँ जति पनि कति सबै सुन्नुभयो होला, यो अध्यायमा 50औँमा आएर चाहिँ 50 ठाउँमा आएर चाहिँ उहाँको सबै शरीरहरू पतन भइसकेको छ। र हामी जतिले यो भिडियो सुन्नु भएको छ, यहाँ अन्तिममा भन्नुभएको छ कि मनुष्यको जन्म लिएपछि 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने होइन, त्यसको जन्म व्यर्थमा गयो भन्ने एउटा भन्नुभएको छ होइन, चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको थियो। त्यसैले जसलाई अब हाम्रो जहाँ नजिकको ठाउँमा आफूले भ्याइसम्म आफूलाई पाइक पर्ने ठाउँ नजिकको मन्दिर होइन कहाँनिर छ गएर दर्शन गर्नुहोला। सबैलाई मेरो यो चाहिँ अनुरोध आज्ञा पनि छ। र भिडियो कस्तो लाग्छ सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। जय श्री स्वस्थानी माता। अब 11औँ अध्याय अर्को पाठमा आउनेछ। Thank you.